सम्बन्ध विच्छेदपछि आफूसँग बसिरहेको छोरो सुमन परियारसँग बस्न गएपछि भावुक बनिन् गायिका तथा लोकदोहोरी गायक सुमन परियारको पूर्व पत्नी शान्ति परियार। दर्शकबिन, चर्चित लोक तथा दोहोरी गायक सुमन परियारले केही वर्ष अगाडि सम्बन्ध विच्छेद गरेर दोस्रो विवाह गरेपछि हाल उनको दोस्रो श्रीमतीको तर्फबाट पनि एक छोरा जन्मिएका छन्। तर पूर्व पत्नी शान्ति परियारको तर्फबाट जन्मिएका ठुलो छोराका कारण पछिल्लो समय सुमन परियार र शान्ति परियारको सम्बन्धमा केही खटपट आएको छ। सामाजिक सञ्जालमा देखिएका फोटो तथा दृश्यहरूले उनीहरूको सम्बन्धमा दरार आएको देखाएको छ। सुमन परियारकी पूर्व पत्नी शान्ति परियारले सार्वजनिक गरेका फेसबुक पोस्ट तथा तस्बिरहरूलाई नियाल्दा उनीहरूबीच छोराको कारण फाटो आएको प्रष्टै देखिन्छ। सुमन परियारले यस विषयमा केही नबोलेको भए तापनि पूर्व पत्नी शान्ति परियारले सामाजिक सञ्जाल फेसबुकमा फोटो तथा स्ट्याटसहरू सेयर गर्दै सुमन तथा छोरोमाथि चित्त दुखाएकी छन्। त्यसैमाथि पछिल्लो समय ठुलो छोरो सधैँका लागि सुमन परियारसँग बस्ने गरी गएपछि शान्ति परियारले सामाजिक सञ्जाल फेसबुक मार्फत भावुक स्ट्याटसहरू सेयर गरेकी छन्, जसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। शान्ति परियारले लेखेका कतिपय स्ट्याटसहरूमा आक्रोश र पीडा देखिए तापनि कतिपय लेखहरूमा जलन भएको पनि प्रष्टै देखिन्छ। सुमन परियार र शान्ति परियारको तर्फबाट जन्मिएका ठुलो छोराले पछिल्लो समय जन्मिएको सानो छोरालाई काखमा राखेको तस्बिर सेयर गर्दै शान्ति परियारले आक्रोशपूर्ण टिप्पणी गरेकी छन्। उनले लेखेकी छन्, अर्काको रगतलाई जति चाटेर बसे पनि आखिर नहुँदो रहेछ। आज आएर थाहा पाए जन्म दिने आमाको आँखामा आँसु देखेनन् त, जुन काठको बोक्रा त्यसमै जिम्मा लाएर आफ्नो लागि सोच्नु पर्ला भन्दै उनले आक्रोश तथा पीडायुक्त अभिव्यक्ति दिएकी छन्। त्यस्तै उनले छोरा सधैँका लागि सुमन परियारसँग बस्न गएको भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै लेखेकी छन्, मेरो कोख गलत थियो अनि मेरो माया कमी थियो अनि मैले दिएको संस्कार कमी थियो। सोच्थे तिमी नै बाँच्ने आधार हो भनेर, तर होइन रहेछ। बाबा र आमा कुन रोज्छौ भन्दा बाबा रोजेर गयौ, तिमीलाई कहिले दुःख र कहिले रुन नपरोस्, यही अभागी आमाको आशीर्वाद छ छोरो तिमीलाई भन्दै भावुक हुँदै यस्तो लेखेकी छन्। त्यस्तै उनले सुमन र छोरोले माया गरिरहेको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै सुमनलाई प्रिय सुमन सम्बोधन गर्दै लेखेकी छन्, प्रिय सुमन, हिजोको दिनमा हामी एक अर्कामा छुट्नै नसक्ने माया थियो र पो बिहे गरेका थियौँ। न त तिम्रो बाबा आमाको कर थियो न त मेरो बाबा आमाको कर थियो। हामी आफ्नै खुसीले बिहे गरेको थियौँ, सबै कुरा राम्रै थियो। हामीबाट एक छोरा जन्मियो, हामी सबै खुसी थियौँ, तर यो खुसी धेरै टिकेन र पनि मबाट तिमीलाई खोसियो, त्यो पीडा पनि सहेर बाँच्न कोसिस गरेँ। आज त मेरो बाँच्ने आधार नै खोसिदियौ। मैले कुन जुनीमा के पाप गरेको रहेछु, भगवान छन् भने मलाई बाँच्ने शक्ति देऊ भन्दै उनले सामाजिक सञ्जालमा उक्त तस्बिर सार्वजनिक गर्दै सुमनप्रति केही आक्रोश, केही माया र केही पीडा दर्शाएकी छन्।
कहिले आँसु टुटेन आँखामा, मरम भने छोरो छ काखमा, नहिन तर्के।
अनावश्यक टीका टिप्पणी र मानहानि गरेको भन्दै पूर्व श्रीमती शान्ति परियारलाई सुमन परियारको चेतावनी। सुमन परियार भन्छन्, छोरोको खुसीका लागि मैले लिएर आएको हुँ, लुकेर भिडियो खिचेर बदनामी गराउने काम नगर। दर्शकबिन, शान्ति परियार अर्थात् पूर्व श्रीमतीले सुमन परियारमाथि गम्भीर आरोप लगाएपछि उनले पनि सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। सुमन परियारले सामाजिक सञ्जालमा लेखेका छन्, छोरोले आफ्नो बाबा भेट्न आउँदा फोटो खिच्दा खुसी हुँदा पढ्ने बच्चालाई कुटेर मानसिक तनाव दिएर राति घरबाट निकालेर लिन जाँदा लुकेर भिडियो खिचेर फेसबुकमा हाल्दा बच्चाको दिमागमा कस्तो असर पर्छ भन्ने नसोच्ने कस्तो आमा हो। बच्चाको शिक्षा दीक्षा सबै म आफैले गरिरहेको छु। खालि बच्चा हेरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मलाई त सधैँ नराम्रो गराइराखेकै हो, तर पनि मैले बच्चालाई असर पर्छ भनेर केही बोलेको छैन। अब चाहिँ अलि धेरै नै भयो। तपाईहरूलाई लाग्दो हो मैले छोरासँगको फोटो भिडियो किन हाल्दिनँ भनेर। पहिला हाल्दा पनि बच्चालाई कुट्ने पिट्ने, तेरो बाउलाई भेटिस् भने मार्दिन्छु जस्तो शब्द बोल्ने भएर मैले हाल्थिनँ।
हामी बाबा छोरा प्राय फोन भइरहेकै हुन्छ, भेट भइरहेकै हुन्छ। केही परेको बेला बाबुले मलाई नै भन्छ, मैले नै गर्छु, गर्ने कर्तव्य पनि हो मेरो। बाबासँग हुँदा धेरै खुसी पनि हुन्छ। हामी बीचमा जे भए पनि बच्चाको खुसी हेर्नुपर्छ जस्तो लाग्छ। मलाई कसैलाई नराम्रो गर्नु छैन। आफू चर्चामा आउन मेरो चरित्र हत्या त सधैँ भइरहेकै हो, अब त बच्चाको पनि चरित्र हत्या हुन थाल्यो। तिमी बच्चाको आमा हौ, तिमीलाई भेट्न मन लाग्दा, बस्न मन लाग्दा जुनसुकै समयमा भेट्न सक्छौ, लान सक्छौ। तर बच्चा जाने वातावरण चाहिँ हुनु पर्यो। तर त्योभन्दा बढी सामाजिक सञ्जालमा मेरो बच्चाको चरित्र हत्या गर्ने काम बन्द गर। म त सहन्छु, सहिरहेको पनि छु। पढ्ने बच्चालाई असर पर्ने काम गर्यो भने चाहिँ अब कानुनी उपचारमा जान बाध्य हुनेछु। धन्यवाद भन्दै सुमन परियारले पूर्व श्रीमती शान्ति परियारले चाहिने भन्दा बढी टीका टिप्पणी गर्नुका साथसाथै मानहानि गरेको बताएका छन्। सुमन परियार र शान्ति परियारको विवादमा बबिता बानिया जेरीको इन्ट्री। दुवैलाई सल्लाह सुझाव दिँदै जेरीले भनिन्, छोराको भविष्यमाथि खेलवाड नगर्नुहोस्। दर्शकबिन चर्चित लोक तथा दोहोरी गायिका बबिता बानिया जेरीले सुमन परियार र शान्ति परियारलाई राम्रो सल्लाह दिँदै छोराको भविष्यमाथि खेलवाड नगर्न आग्रह गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, दाई सुमन परियार र भाउजू शान्ति परियारसँग सुरुवातमा माफी माग्दै बिना अनुमति विचार राख्ने कोसिस गरे है। जीवन सोचेको जस्तो नहुने रहेछ। हामीले जति प्रेम गरे पनि, जस्तो गाढा माया बसाए पनि विधातालाई मन्जुर नभएपछि समय परिस्थितिले अलग पार्ने रहेछ। सबैभन्दा दुर्भाग्य चाहिँ बच्चा भइसकेपछि दम्पति छुट्नु हो र यो पीडा शत्रुलाई पनि नपरोस् भन्छु। हिजो सुमन दाईको सानो छोराको न्वारनमा ठुलो बाबुले भाइ बोकेको तस्बिरले म त एकदम खुसी थिएँ, किनकि ती दुवै बच्चा निर्दोष र निष्कपट छन्। यदि कुनै दोष जान अन्जानमा भएको हुन्छ भने ठुलो मान्छेबाट हुन्छ। बाउ आमा अलग भए पनि बच्चा भेट्न पाउने, माया गर्ने अधिकार दुवैजनाको हुन्छ। यो कुरामा तपाईँ खुसी नै हुनुपर्थ्यो भाउजू। मलाई हेर्नुहोस्, मेरो पीडा हजुरको जस्तो हो। मलाई हर दिन हर रात एउटा आशा हुन्छ, कहिले कसो छोरीको बाबाले बच्चा भेट्न मन छ भने पनि हुन्थ्यो, नानी सन्चो बिसन्चो के छ भनेर सोधे पनि हुन्थ्यो। म त आमा भइहाले कुनै कमी गराउँदिन, बाबाको मायाको महसुस पनि गराउन पाए हुन्थ्यो। त्यो कहिले भएन र हुन्न पनि होला भाउजू। हामीलाई त लाग्छ हामीमा परेको वज्रपात पछि छोराछोरीले मुख समेत नहेरुन्, कुरा समेत नगरून्, त्यो हाम्रो भुल हो। किनकि बच्चालाई आमाको काख र ममता, बुवाको छाया र कर्तव्य दुवै आवश्यक छ। दाइले बाबुप्रति कर्तव्य निभाइरहनु भएकै रहेछ, माया पनि पाउन दिनुहोस्। अनि दाइ, हुन त हरेक स्थिति फरक रहन सक्छ। तत्काल रिसमा बच्चालाई आमाले दुई चार थप्पड लगाउनु, गाली गर्नु भनेको यातना या मानसिक शान्ति खलल होइन, अधिक माया पोख्ने माध्यम पनि हुन्छ। बाबु आमासँग रहँदा राम्रो हुन सक्छ, जस्तै भए पनि जन्म दिने आमा र अरूमा फरक हुन्छ नै दाइ। बच्चाको बाल मस्तिष्कमा आघात हुने काम बाबु आमाबाट नहोस् है भन्दै उनले आफ्नो छोरीको तस्बिर सार्वजनिक गर्दै दुवैजनालाई सल्लाह सुझाव दिएकी छन्।